यस्तो कोहीले हामीहरूलाई इज्जत दिएन, तपाईँले मात्र दिनुभयो।
हजुर।
तपाईँहरूको जस्तो इमान्दार मान्छे मैले अहिलेसम्म हेरेको छुइनँ, कसम।
हजुर हजुर। नि
साँच्ची हो, मैले यस्तो, साँच्ची हो, मैले यस्तो
होइन हो नि त, बिचरा धेरै ठाउँमा काम गर्नुभयो होइन।
होइन गरेको, यस्तो इज्जत दिएन क्या हामीहरूलाई।
हजुर। सबैभन्दा राम्री हाम्रो हिरोनी इलियाना। अब बसालु जाऊ, अब जता बसेर गर्नु मनपर्छ। सो साथीहरू, आजको हाम्रो टिका लाउने कार्यक्रम छ। सो साथीहरू, हाम्रो चाहिँ यो सबै खानेकुराहरू चाहिँ हाम्रो कालीगढ दाजुभाइ अनि उहाँहरूको फ्यामिलीहरूको लागि रहेको छ यो खानाहरू सबै चाहिँ होइन।
तपाईँहरूको जस्तो इमान्दार मान्छे मैले अहिलेसम्म हेरेको छुइनँ, कसम।
हजुर हजुर। हेलो साथीहरू, नमस्ते, सेवा, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो आज चाहिँ मेरो भ्लग चाहिँ दोकान आएर स्टार्ट गर्दैछु भने मसँग आज जोडिनु भएको छ हाम्रो आकाश भाइ। से हेलो।
नमस्ते सेवारो।
चरणको पनि सेवा सेवा सेवा
सेवा सेवा।
सेवा भनेको चाहिँ हामी राईहरूको है, राईने दिदीहरूको हो कि। अनि यहाँ हुनुहुन्छ हाम्रो बाबु बराजुली।
हेलो हजुर नमस्ते, म चाहिँ बाबु पराजुली। अब के चाहिँ भन्नु, म त जहिले यहीँ भ्लगमै हुन्छु, तर एउटा कुरा चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस्।
सो साथीहरू, आज चाहिँ मेरो बुढा त कता हराउनु भएछ हो। जहिले उसलाई चाहिँ सपिङ गरिदिनु जम्मै भनेको बेला हराउनै भएको हुन्छ। हिजो भ्याइन नि त अब जोगमुनि यताउति हामी चाहिँ अलिकति फुडी छौँ र क्या सुरुमा चाहिँ होइन, खानेकुराको लागि सामानहरू हिजो किनिहाल्यौँ होइन। लुगा त छैन, अब लुगा त हामी पुरानै कपडामा पनि लाइन्छ हो साथीहरू, तर खानेकुरा चाहिँ अभाव हुनु भएन क्या। दसैँमा दोकानहरू बन्द हुन्छ नि त, त्यही भएर खानेकुरा चाहिँ हिजो हतार हतार लिएर आएँ। मरमसलाहरू मेन चाहिने भनेको अब मासुमा चलाउने मसलाहरू चाहिँ हिजो ल्याएर आएँ होइन। लुगा फाटा त छैन। अनि आज चाहिँ लु लुगा किन्नु हिँड भनेर मैले जबरजस्ती अब यिनीहरू बाउ छोरालाई चाहिँ लिएर जानु पर्यो भनेर नि त साथीहरू। अनि आएँ दोकान होइन। अनि दोकान आइसकेपछि चाहिँ के त भन्दाखेरि मेरो नानीको बाउ नै हुनुहुन्न हो। कता हराउनु भयो सर? म चाहिँ होइन साथीहरू, हरेक साल हाम्रो भाइहरूलाई चाहिँ टिका लगाएर दक्षिणा पनि दिन्छु क्या।
अब चाहिँ वर्षमा 2000
हिजोको यस्तो खर यहाँ र तिमीहरूलाई दिनु पैसा,
नयाँ पैसा त पुरा
नयाँ पैसा छैन नि म्याम यसपालि। ए ए हजुर हजुर।
नक्कलीको चाहिँ नि पानीमा डुबाउँदा त्यसको रङ खुइलिँदो रहेछ। मैले नि अघि भर्खर देखेको हौ न्युजमा।
ए म त ए हो देखिस्यो, म थाहा पाइनँ। ए हाम्रो त पुरानो पुरानो आयो नि।
पक्रिरहेछ त त्यो मान्छे होइन। अन्त मैले नि गरेको सबै पुरानो आएछ, नक्कली चाहिँ यस्तो कटकट पानीमा हाल्ने बित्तिकै त्यसको छेउछेउको रङहरू सबै उडेको क्या।
हजुर। ए हो,
ट्राई गर्ने।
यो त सक्कली हो बाबु, यो त कति साल अगाडिको
ए
ले
यो भरे अब यो सबै तिमीहरूलाई टिका लाएर जान्छ यो सय सयको चाहिँ। अनि मेरो देउसे भैलोलाई रहन्छ यो केटाकेटीहरू।
हरियो हरियो
एभ्री इयर हाम्रो चाहिँ कालीगढ दाजुभाइहरू सबैलाई चाहिँ पार्टी दिन्छौँ। चरण त विशेष हाम्रो हिरो भइगयो, हजुरहरूलाई थाहा छँदैछ। आमा भ्याकेन्सी खाली छ भनेर अघि यो चाहिँ गर्ल्सहरूलाई नोटिफिकेसन दिएको है उसले होइन।
हल्का फुल्का।
ज्योति राईले चाहिँ के भनिसकेको छ भने माया धराने बेसार युज गर्नुहोस् है भनेर भनिसक्यो। अन्त म पनि माया धराने बेसार युज गर्नु पर्यो भनेर उ गरेको, तर कहाँनिर चाहिँ एक्ज्याक्ट मलाई लोकेसन चाहिँ थाहा नभएर हो होइन। ल्याउँदाखेरि म एकैचोटि नै ल्याउँछु, हिजो त यत्रो प्याकेट त ल्याएर आएको, त्यो पनि काम चलाऊ। अनि अर्को चाहिँ के भनिसकेको छ, जमुना तिम्रो लागि छ है एउटा धीरेन्स। 11-14मा तिमी बोलेको थियौ नि त, दिदी यिनी मेरी हुनु है सुरुदेखि नै भनेको छु, मेरो रात मेरो सपना मेरो त्यो किताबको प्रत्येक पाना जहिले नि यिनकै हँसिलो अनुहार चित्रण हुन्छ, उनी मसँग आए मात्र सब पुग्छ, अरू केही अपेक्षा छैन, दिदी बाँच्न सक्दिनँ, एकतर्फी प्यार सही उही दिवाना कैलालीबाट।
वा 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 वा।
ल भन अब के भन्न चाहन्छौ?
राम्रो सायरी लेख्नु भएको रहेछ।
सायरी होइन, उसको मनको कुरा लेखेको। आमामा ल कैलालीबाट अरे हाँसिदेऊ त, उसको यहाँनिर देखाइदेऊ न, यो पाना देखाइदेऊ न पाना।
यो।
आमामा यो चाहिँ तपाईँको लागि है कैलालीको ज्वाइँलाई। अरू पनि थुप्रै कमेन्टहरू छ साथीहरू, त्यो चाहिँ अब भोलि पर्सि राखौँला है, एकैचोटि गर्दाखेरि त फेरि अनि मेरो कमेन्ट मेरो कमेन्ट भन्नुहुन्छ नि त। आजलाई यति नै। अब एकछिन यहाँ भिडभाड भएको हुनाले चाहिँ भ्लगलाई एकछिन स्टप गर्नुपर्ने हुँदैछ।
दसैँ लागिरहेको छ।
ल साथीहरू, म चाहिँ अब गएँ केटाकेटीहरूलाई लिएर इटरी होइन, किनभने भरे बेलुका चाहिँ फेरि मेरो पार्टी पनि छ, पार्टी पनि एटेन्ड गर्नुपर्ने छ। अनि मेरो यो यस्तो आँखाको यस्तो यस्तो टाल्नु पनि पर्ने छ। ऊ चाहिँ लुगा नकिन्ने अरे, किन ल्याइदिनुहोस् भनेर नभन्नु नि, नरिसाउनु नि फेरि, म जान्दिनँ।
हामी चाहिँ क्या साथीहरू होइन इटरी जाँदैछौँ सपिङ गर्नुको लागि, बाबु र उसको पापाको लागि। मैले नै किनिदिनु पर्ने हुन्छ क्या, उनीहरू आफू आफू कहिले जाँदैनन्। यहाँनिर चाहिँ सजिलो पनि लाग्छ, हाम्रो व्हाइट फेदर इटरी चाहिँ त्यहाँनिर सजिलो लाग्छ क्या, बाउ छोराको एउटै दोकानमा पाउँछ। त्यो चाहिँ मेरो साथीको पनि हो। ओ my God, यहाँको बाटो हेर्नुहोस् न कति राम्रो बनाएको छ यता, अनि अर्को पनि छ बाटो, टु वे छ क्या, अनि बाटो एकदमै राम्रो बनाएको छ। यो चाहिँ इटरी जाने बाटो। अहिले चाहिँ अब पहिला चाहिँ हामीलाई धेरै नै टाइम लाग्थ्यो भने अहिले चाहिँ इटरी जानुको लागि लगभग 10 देखि 15 मिनटमा हामी पुगिन्छ होइन, नजिक नजिक भयो नि त। पहिला पहिला कति टाढा टाढा हुँदाखेरि त साथीहरूसँग भेट भइराखिन्थ्यो भने झन् अहिले त बाटो यति राम्रो भएको छ। अनि के ओ मेरो छोराहरू यता आउँदैछ, ल नजा।
त्यहाँ पुरा ढुङ्गाले फुटाएको देखिरहेको छु।
सोच रहा हूँ किसे पूछूं उस लड़का का नाम।
होइन
नमस्ते, के बात?
कोकिला हामीलाई पनि त्यस्तै फिल भइरहेको छ, मैले त्यही भन्न लागिरहेको थिएँ।
त्यही त है, म नआइकन क्या दसैँ आएको जस्तो फिल हुन्छ। म आएँ अब दसैँ आयो, दसैँ आयो, अब दसैँ आयो,
दसैँ म
म आएँ अब दसैँ आयो। व्हाइट फेदरमा साथीहरू म यहीँनिर आउँछु क्या जहिले, इच एन्ड एभ्री दसैँ तिहार। यो पालि सुज किन्दिनँ किनभने चाहिँ मेरो एयरफोर्स आउँदैछ युएसएबाट होइन, अनि बाबु पराजुलीको पनि, सो बाबुलाई पनि सुज किन्नु पर्दैन। म चाहिँ जुत्ता चाहिँ यसपालि टाटा बाई बाई, तर देख्ने बित्तिकै मन पराउँ। कलर हेर न क्या के, मेरो यस्तो सुजहरू छ नि, सुजको आइटमहरू यहाँ फेरि के चाहिँ लाउनुहुन्छ। मेरो सब्सक्राइबरहरूलाई चाहिँ स्पेसल्ली एक एकवटा सुज चाहिँ म उठाइदिनु सक्छु है। अरूभन्दा पनि मेरो भाइहरू हुनुहुन्छ, कतिजना मलाई माया गर्नुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ म एक एक पेयर चाहिँ म गिफ्ट दिन सक्छु है। नानाले यो कुन कुन मन पर्यो ल भन्नुहोस् होइन, तपाईँहरूलाई चाहिँ म यो सुज हो कि यो सुज हो कि यो सुज हो कि यो सुज हो कि होइन, अनि यो सुज हो कि, अनि टक्क लाएर यो सुज हो कि यो, यिनीहरू मध्येमा कुन चाहिँ मन पर्यो भन्नु सक्नुहुन्छ होइन। हजुरहरूलाई चाहिँ म स्पेसल्ली मेरो भाइहरूलाई चाहिँ दसैँ गिफ्ट गर्नु सक्छु है नानाको तर्फबाट। मेरो सब्सक्राइबरहरूलाई पनि एउटा गेम खेलाउँछु, अनि गेममा चाहिँ म अब यस्तै राख्ने विचार गर्दैछु क्या, गेम चाहिँ के खेलाउने त सब्सक्राइबरहरूलाई भनेर म सोच्दैछु पनि। हजुरहरूले पनि मेरो भ्लग हेरिसकेपछि केही न केही गिफ्ट त पाउनु पर्यो नि त होइन साथीहरू, त्यही भएर म त्यसमा पनि यसो अनुसन्धानहरू गर्दैछु। हिजोदेखि कमेन्ट सेक्सन राखेको छु भनेपछि अब भने मेरो सब्सक्राइबरहरूको लागि चाहिँ गेम पनि राख्दैछु है। गेम खेलिसकेपछि हजुरहरूले अवश्य पनि फर्स्ट पुरस्कार, सेकेन्ड पुरस्कार, थर्ड पुरस्कार चाहिँ पाउनुहुन्छ है मेरो सब्सक्राइबरहरूको लागि। खुसीको खबर। दाइलाई त लुगै पाएन, एउटा बक्सर लगिदिन्छु।
हनुमान कट्टु
हनुमान कटु निकाल्दिनु, मात्रै मात्रै लगाइदिन्छु यसपालि दसैँमा। त्यही हनुमान कटु लाएर मात्रै टिका लाउँछ, एउटा सेन्डो त्यति नै हो मेरो बुढालाई दसैँको लुगा। अब लुगै पाएन त नि, हिँड्नु न भनेको छान्नुको लागि अल्छी गरेर नआएर हेर्नुहोस् न, जहिले त मैले बोकेर लगिदिने बानी क्या। अनि कपडा कुन लगिदिउँ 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 भयो। हुनु त अब यहाँ भेराइटीहरू धेरै छ। लामो उयो गरेँ। हेलो हेलो, यो नि साथीहरू मलाई कपडा छान्नु जस्तो झ्याउ केही लाग्दैन है। म आफैलाई पनि इभन अनलाइन हेर्छु, सट्ट मन पर्यो भने अर्डर गरिहाल्छु, मन लागेन भने म अर्डर गर्दिनँ होइन, हेरिराख्दिनँ क्या म कपडाहरू। अनि यहाँनिर झन् नि बच्चाहरूलाई उ गर्नु पर्दाखेरि त यति झर्को लाग्दो रहेछ।
यहीँ छ त।
स्लिम स्लिम देख्छ अब।
दामी देख्यो त। हो ठिक्कको छ।
ल यो चाहिँ हामीले भेनाको लागि लगिदिनु आँटेको, हामी तिनजना अट्ने रहेछौँ यो सर्टमा।
ओल्ड मनी है। यहाँ आउन बाबु यतापट्टि।
पापालाई
कितने आदमी थे कालिया?
सर म्याम दो थे।
दो, और तुम चार, फिर भी हार गए। अब तेरा क्या होगा कालिया? बसंती, उस कुत्ते के सामने मत नाच। बतासैले उडाइ लग्यो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, तिमी पनि जिन्दगानी उपहार भो। ठ्याक्क बसिदेऊ न, ढाका मका जमाना फुलो। हामीहरू चाहिँ साथीहरू व्हाइट फेदरमा सपिङ गरेर पूर्वाञ्चल नआउने त कुरै छैन है। के गर्दैछ सन्चै? कति ह्यान्डसम, ओ my God.
हेर्नु भयो
खोइ मामु होइन त, नभन है मामुलाई आएको छ भनेर। नमस्ते।
सरप्राइज दिएको नि त आज। यो चाहिँ साथीहरू मेरो साथीको होटल पूर्वाञ्चल क्याफे चाहिँ यस्तो बनिँदैछ। अब फिनिसिङ बाँकी रहेछ नि। कति भएको थियो नि त नआएको हामी। यो तलको फ्लोरसम्म चाहिँ थियो होइन, यहाँदेखि माथि अनि यहाँ माथि थप्नु भएको क्या म्यामहरूले। अनि छ माथा घोप्टी नै परेन। यो रुफटप ओ यहाँनिर आएर चाहिँ हामी नाच्ने ओर्ने ठाउँ हो क्या गाइस। बाबुको बिरयानी, पूर्वाञ्चलको बिरयानी चाहिँ मलाई बडो मिठो लाग्छ नि त होइन।
तर छोटो भएन उहाँको होइन।
केटा मोमो खान आऊ छिटो लु, आफ्नो लियो अनि खाएर कुदिङ्स लियो। हेर हामीले पनि बिरयानी भनेको थियो भने हुँदैछ नि। लिउँ ल, अब हामी फटाफट खाएर कुदिहाल्छौँ। ल भेना लाग्यो म, ल बाई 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 बाई, भेट्दै गरौँ ओके। ल ह्याप्पी दसैँ भेना, बाई बाई। हेर्दै जान्छु अब म चाहिँ साथीहरू। अब यहाँ खाजापिना खाइकन चाहिँ निस्किँदैछु सट्टसँगले, किनभने बनिँदैछ नि त हाम्रो दोकान। सन्देशा टेस्ट गर्छौ? ल न अब यति कफी खाएपछि फ्रेस हुन्छ क्या साथीहरू। अनि ठाउँ देखेर साथीहरू थाहा पाइसक्नुभयो होला म कहाँ आइपुगिसकेको छु भनेर। यो चाहिँ मेरो सधैँको जस्तै मेकअप गर्ने ठाउँ। ल फाइनली गाइज, फाइनली म चाहिँ रेडी भइसकेको छु होइन। क्यामेरा चाहिँ कतापट्टि घुमेको छ। इस मलाई चाहिँ म्यामले 5 मिनटमा यति राम्रो बनाइदिइसकेको छ होइन।
5 मिनट होइन, 10 मिनटमा हो।
होइन अघि रेडी भएको म यहाँ गफै गफमा म्यामसँग भेट भएपछि चाहिँ यस्तै हो। अनि म्याम पनि हेरेछ नि, thank you so much.
ए
अब चाहिँ म कसम आउँछु है,
उहाँलाई मैले मेकअप सिक्नु न भनेको, सिक्नु मान्नुहुन्न, अब के गर्नु।
होइन अब दसैँमा चाहिँ आउँछु, दसैँ पछि आउँछु गइ ल।
हस् ल, बाई बाई।
त्यसो पनि अनि म्यामले अनि होइन साथीहरू जस्तो यहाँ हेर्नुहोस् न, आफ्नो बेमा जानुपर्ने उहाँलाई छोडी छोडी पनि मलाई मेकअप गरिदिइसकेको छ भनेपछि अनि मलाई सिक्नु मनपर्छ मेकअप भन्नुहोस् त, यस्तो सजिलो मान्छे पाएर गइ ल।
हस् ल, बाई बाई।
ल बाई, केही छोड्यो भने राखिदिन्छु है, म गएँ। ल अँधेरो न अँधेरो भएको रहेछ नि बाहिर त। ओ my God साथीहरू हेर्नुहोस् त। फाइनली साथीहरू म चाहिँ घरमा आएर ड्रेस पनि चेन्ज गरिसकेँ है। यहाँ हेर्नुहोस् न घर पनि ल्याङफ्याङ भइराखेको छ। आज म एकदमै बिजी नै छु क्या साथीहरू, नभ्याएरै हो। अनि मेरो सासु आमाले चाहिँ ए जमरा यसरी राखिदिनु भएछ, यहाँनिर टपरी छ होइन, यिनीहरूले लानुपर्छ तल टिका लाउनु भनेर चाहिँ यहाँभित्र यो टपरी होइन शुद्धै राखिदिनु भएछ बिचरा। एउटा चाहिँ घरमा लाउने हुन्छ होइन, एउटा चाहिँ हरेक साल सासु आमाले चाहिँ हाम्रो स्वर्णगृहको कालीगढहरूलाई टिका लगाइदिनुपर्छ भनेर एक टपरी चाहिँ हामीलाई राखिदिनुहुन्छ क्या। मेरो सासु आमाले राख्नुभएको उयो चाहिँ फेरि यति राम्रो हुन्छ जमरा, कति राम्रो हुन्छ हुन्छ। ल साथीहरू अब जाउँ ल, किनभने उता टिका लगाइदिनुपर्छ नि त, अनि ढिलै भइसक्यो, मलाई फोन आएको आएकै छ। अब निस्केँ ल म यसरी म आइपुगिसकेँ साथीहरू। को को आइसकेको छ नि आज हाम्रो चाहिँ साथीहरू यहाँनिर रहेको छ पार्टी चाहिँ होइन।
अघिदेखि आएको
सो हाम्रो स्टाफहरूलाई चाहिँ ठ्याक्क ठाउँहरू मिल्ने ठाउँहरू छ, सधैँ हरेक साल यहीँनिर गर्ने गरेको छ। अनि खानेकुरा रेडी भयो बाबा कि छैन? हो यहाँनिर छ? ए लिएको छैन हो? ए ल ल एकछिन ल, पहिला अब सबैजना आउनुहोस् अनि मात्र ल्याइदिनुहोस्, तातो तातो खान्छ नि त।
म एक्लै बसिरहेको थिएँ।
अब हाम्रो चाहिँ साथी कता गएछ पापाहरू?
पापा ग्रिन किन्न।
अनि इस म चाहिँ साथीहरू अहिले राम्रो भएर निस्केको, एकैछिनमा के हुन्छ हुन्छ हो। काटिदिने मान्छेहरू कहाँ पुगेर आयो? राम राम राम। आमामा यस्तो हाम्रो जीवनजीलाई, जीवनजी म हजुरसँग रिसाएको छु है।
भाउजूको 17 देखाइदिनु नि।
खोइ 17। ओ
भाउजूलाई मात्रै ल्याइदिनु भयो त।
अन्त नि सधैँ मलाई ल्याइदिनुहुन्थ्यो है साथीहरू उहाँले होइन, जहिले नयाँ फोन आउँदाखेरि मेरो हातमा हुन्थ्यो, तर योपालि जीवनजीले म्यासेज नगरिकन खबर नदिकन उहाँको साथीलाई एउटा टी सर्ट ल्याइदिएर आउनुभएछ, ज्याकेट होइन, त्यो पनि भएन। लाइटर किन? ल नमस्ते दाइ, बसौँ बसौँ। खोइ भाउजूहरू? नमस्ते नमस्ते, आमा मामा नमस्ते। लु भाउजू बस, के पऱ्यो स्न्याक्सहरू ल्याइदियो बसौँ। मिन्टु दाईहरूलाई 4 के पऱ्यो 488 कि 456 के भन्छ हौ? लु पहिला नानी मिन्टु दाई लिँदै बसौँ एकैचोटि है, अहिले फेरि भिड हुँदै जान्छ, लिँदै यसरी बस्दै गरौँ न। ल अँ यहाँ हेर हेलो भन्दै
नमस्कार नमस्कार।
मिन्टु दाईको कति राम्री छ हौ आमा, उसको लागि पनि कमेन्ट आओस् है साथीहरू। हिरोनी छ नि हौ, के पो इलियाना। लु भाउजू लिँदै गरौँ न, लिँदै गरौँ ल।
बोतल यहाँ छ, दाजु ल।
ए मिन्टु दाई यहाँ छ है गोल्डन वक, के पो 8848। अनि भाउजू वाइन पनि छ है। यो चाहिँ हाम्रो भाउजू पार्टीहरूको लागि हो वाइनहरू चाहिँ। अनि यो गोल्डन वक यो के के हो, केटाकेटीको लागि स्प्राइटहरू छ, निकाल्दै खानु ल नानी। ल औ केटी हो, के के खान्छौ आज? टिका लाउनुपर्छ, 100-100 रुपियाँ आज पनि कमाउँछौ। आमामामा, उसले टिका लाउनु हुँदैन, दक्षिणा त थाप्नुहुन्छ नि त, हो कि नहुन त? ल के के खान्छ थपेर खाऊ है।
यो अङ्कल यहीँ होस् कि फ्रिजमा राखिदिनु भन्नु यिनीहरू फ्रिजमा।
फ्रिजमा राख्नु, वाइन पनि फ्रिजमा राख्नु।
वाइन त भाउजू लिँदै गर्नुहुन्थ्यो होला नि। भाउजू वाइनहरू आफै लिँदै गर्नुहोस् ल, जे चाहिन्छ भाउजू आफै है आफै। सान्तु आमा हिरो ल ल ल लिएर बसौँ बसौँ सान्तु, ल बसौँ बसौँ दाइ।
दाजु त्यो बिट लिइहालौँ।
ओ गिलास भर्खर आयो है। ल नानी यहाँ वाइनहरू लगाइदेऊ यसमा होइन। भाभी यी ग्लासहरू यहाँ छ ल, वाइनको ग्लास यहाँ छ। दाइ
यसमा वाइन खानेको लागि कि सेन्टर?
यो चाहिँ वाइन खानुको लागि राखिदेऊ न त्यहाँ। वाइन को को ल्याब दाजु? सन्तु सन्तु तपाईँलाई एउटा रक्सी खाने ग्लास होइन?
जेडी विथ कोक हो नि त भाउजू, चाख्नु हेरेर अब हुन्छ।
नानी छ हौ घरमा।
आएपछि बिताउँछ के सक्यो त
अनि के बाउको दुध चुस्छ त नानीले होइन? सुत्केरी आमा चाहिँ मातेर जानु।
कहाँ भनेको तपाईँले
मलाई चाहिँ फेरि यो रक्सीको किन यस्तो गन्ध चाहिँ मन नपरेको, जातले पाएर पनि म मन नपराउने है साथीहरू।
जातले पाएर
यो के गरिदिनुपर्छ अब? कोक लगाइदिनु हो?
अब अलिकति कोक लाएर यसो हल्लाउनु पर्छ।
कोक लगाइदिनु हो यहाँ? बुढो कोक कति हालिदिनु?
सिधै त पम्पको अगाडिबाट सिधा बाटो आउनु भएको भरे भइहाल्छ कि।
हाम्रो फेरि पनि चाहिँ
ल ह्याप्पी दसैँ। खोइ भाउजू तपाईँको चाहिँ खोइ? ए लिनुपर्छ है। ह्याप्पी दसैँ। खै तिमीहरूको चिसो लिएनौ? ग्लासमा सार न नि, ग्लासमा सार। नमस्ते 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 भाउजू नमस्ते। आमा मेरो भाउजू कति राम्रो देखेको भएको। आकाशको नमस्ते गर। नमस्ते। लु उता खोइ दाईहरू। हाम्रो आकाशको मम्मी है गाई कति राम्री हुनुहुन्छ हाम्रो भाउजू। भाउजू लिँदै गरौँ न पहिला। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। लिँदै बसौँ। नमस्ते सबैजनालाई। यहाँ यहाँनिर यहाँ यहाँ ग्लासहरू दाइ ग्लास ऊ रक्सी खाने। हेर्नु दाइ त कि तपाईँलाई छोडेर उहाँ रक्सी खाने पार्टीसँग बस्नु आँट्नु भएको थियो,
दाजु रक्सी खाँदैन, 2 वर्ष भइसक्यो छोडिदिएको।
छोड्नु भएको? यसरी साथीहरू हाम्रो चाहिँ स्न्याक्स रेडी भइसकेको छ। अनि यसरी हाम्रो कालीगढ दाजुभाइहरूले आफ्नो फ्यामिलीहरूसँग यसरी बसेर इन्जोय गर्दै हुनुहुन्छ। छोड्नु भएको
त्यतिकै
हुँदैन, यो निट एन्ड क्लिन बस्नै भएन आजको दिन।
भोटमा यता छ।
ल हाम्रो यहाँ कालीगढ दाजुभाइहरू म्याक्सिमम् आइपुगिसक्नु भएको छ। आधी उधी चाहिँ घर जानुभएछ, किनभने अब धेरै टाढा टाढाबाट हुनुहुन्छ नि त, त्यही भएर जे जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ, आउने क्रममा हुनुहुन्छ। लिँदै गरौँ है, थप्दै लिउँ है भाउजू, नलजाइकन है, नलजाइकन खाऊ है। हजुर म लिन्छु नि, तपाईँहरू अगाउनुहोस् न, अनि म त खाइहाल्छु जति बेला हो भने। के कन्या केटा जस्तो हिँड्नु मन परेको हौ? बिहे गरिसक्नु भएको छ है उहाँले गाइज, बुढी लिएर आउनुपर्छ छोराछोरी भनेको होइन झन्। ऊ हाम्रो मिन्टु दाइले हेर्नु नानीहरू लिएर आउनुभएको छ कति मजाले भाउजू। आमामामामा। यसरी साथीहरू हाम्रो चाहिँ फ्यामिली फ्यामिली बसेर खाँदैछौँ। हेलो हेलो, खाए ल, लु खाऊ त। अनि यता कान्छा छौ। नमस्ते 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 बाबा, भेना नमस्कार नमस्कार।
ल लाइन पनि गयो साथीहरू, हाम्रो चाहिँ यसरी इन्जोय गरिराखेको छौँ। ओ बुहारी उता खानेकुराहरू लिँदै बसौँ त बाबा। भेना दिपक दाई, ओ लाइन आयो। ल म त केटाकेटी जस्तो, पहिला केटाकेटीमा यस्तो हुन्छ नि लाइन गएपछि क्या, त्यो वाला फिल आएको क्या। कति बेलादेखि लाइन गएको नि त साथीहरू, अनि यस्तो रमाइलो पो भइरहेको छ, लाइन आयो। म चाहिँ साथीहरू अब यहाँ हाम्रो दाजु भाउजूहरू अनि उहाँहरूको फ्यामिलीहरूसँग अब कुरा गर्न गइरहेको छु। भाइ ठिक छ? ल ल ल। अनि यसरी ठिक छ दाइ। भुमा मजा आइरहेछ? रमाइलो भइरहेछ। ल लिँदै गर है। भुमाको फ्यामिलीमा चाहिँ उसको बहिनी मात्रै छ, त्यही भएर उसको बहिनी लिएर आएछ होइन। अनि यहाँ हाम्रो दाईहरूको फ्यामिलीहरू हुनुहुन्छ, हामी उहाँहरूसँग कुरा गर्ने कुरा गर्छौँ। ह्याप्पी दसैँ भाउजू।
हजुर।
कस्तो लाग्दैछ तपाईँलाई? रमाइलो लाग्दैछ कि छैन?
रमाइलो लाग्दैछ।
सालमा एकचोटि हाम्रो यसरी भेटघाट हुन्छ।
ए एक वर्षका लागि अपेक्षामा हुन्छु नि त, प्रतीक्षा हुन्छ हामीलाई पनि, रमाइलो लाग्छ। रहर पनि हुन्छ नि त, त्यस्तो रमाइलो लाग्छ। तपाईँलाई साउनी जस्तो लाग्दैन, आफ्नो बहिनी जस्तो लाग्छ नि, फ्यामिली जस्तै।
कालीगढ र साउको मात्र सम्बन्ध नहोस् भनेर चाहिँ हामी यसरी गेट टुगेदर सालमा एकचोटि उहाँहरूको फ्यामिलीहरूसँग बसेर यसरी टाइम स्पेन्ड गर्छौँ क्या।
हजुर हजुर, रमाइलो लाग्छ नि त, त्यही लागि आफन्त जस्तै लाग्छ। परदेशमा बसेर पनि आफन्त जस्तो लाग्छ कि।
भाउजूहरूको त्यही त परदेश हो नि त, उहाँहरू चाहिँ कलकत्ताको हो क्या।
हजुर।
यहाँनिर चाहिँ हामीले यसरी गर्दाखेरि उहाँहरूलाई आफ्नो घरमा भएको जस्तो लाग्छ भन्नुहुन्छ नि त।
आफ्नो घर नगए पनि यहाँ बसेर त्यो दिदीहरूलाई गर्दा दसैँ फिल हुन्छ।
होइन, आकाशको चाहिँ घरको याद आउँदैन, मलाई आउँछ, उसलाई त यतै
म तपाईँकै कुरा गर्दैछु।
आकाश चाहिँ यहीँ जन्मेर यहीँ हुर्केको, अनि उसलाई चाहिँ नेपालै प्यारो लाग्छ, तर भाउजूहरूलाई चाहिँ इन्डिया प्यारो लाग्छ नि त। भाउजूहरू चाहिँ इन्डिया जानु नपाए पनि हामीले यसरी गेट टुगेदरहरू राखिदिएर टिका लगाइदिँदाखेरि चाहिँ घरमा भएको जस्तो लाग्छ भन्नुहुन्छ क्या।
यहाँ आफन्तको कमी चाहिँ फिल हुँदैन।
म हुइन्जेलसम्म हुँदैन क्या भाउजू होइन?
मलाई त एकदम खुसी लाग्छ दिदीकोसँग बस्नु, यसो यो दिनको लागि वेटिङ लाग्छ मलाई अब, त्यही हो।
तिमी पढ्ने केटा जस्तो एक्लै लुकुर लुकुर हिँड्दै आयो, ऊ बिहे गरेको है नानीको बाउ हो। कस्तो लाग्दैछ?
दामी भाउजू, रमाइलो भइरहेछ, सबैजना आउनुभएको रहेछ। म चाहिँ अलिकति ढिलो भएँ।
केही छैन, हामी पर्खिराखेको थियौँ, आएन भने त साजनको कानमा पक्रेर भए पनि ल्याउँछु भनेर थिएँ।
ह्याप्पी।
सबै खुसी, एकदम राम्रो। वर्षमा एकचोटि दीपावलीको ए दसैँको सबैमा शुभकामना आदान प्रदान कार्यक्रम हुँदाखेरि खुसी लाग्छ।
भाइहरूलाई कस्तो लाग्छ? भान्जा? ह्याप्पी? बेना?
हजुर, धेरै राम्रो लाग्यो होइन।
कस्तो लाग्दैछ तपाईँलाई?
मेरो अन्तर्वार्ता लिन लाग्नुभएको। धन्यवाद।
तपाईँलाई कस्तो लाग्दैछ? यसरी बोल्नु न। सालमा एकचोटि यसरी होइन साथीहरूसँग पनि बस्नु पाउनुहुन्छ, आफ्नो कालीगढहरूसँग पनि बस्नु पाउनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ। यति हो मेरो दुई शब्द यही भन्न चाहन्छु, यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हाम्रो जीवनजी पनि हाम्रो सालमा एकचोटि चाहिँ साथीहरू होइन यो पार्टी छुटाउनु हुन्न। जीवनजी कस्तो लाग्छ हजुरलाई?
रमाइलो लाग्छ, धन्यवाद।
समर्थन छ यताबाट, सबैको समर्थन छ।
एकदम रमाइलो, दामी।
यसपालि घर जानु पाउनुहुन्छ कि हुन्न?
को म जान्छु।
जानुहुन्छ? कहिले जाने?
भोलि।
भोलि?
हजुर। तपाईँहरूको लागि मैले बसेको आज पार्टी खाएर जानुपर्छ।
ल ठिक छ त अनि होइन। कस्तो लाग्दैछ नानी?
एकदम दामी लागिरहेको छ, रमाइलो पनि होइन। अनि दसैँको ह्याप्पी दसैँ तपाईँलाई पनि। यति राम्रो हुनुहुन्छ तपाईँ होइन। हाम्रो ननक्विन is so so much beautiful.
Thank you so much. मेरो तारिफ कसले गर्छ यति राम्रो मान्छेले। ल तिमी पनि जान्छौ घर?
नजाने हामी, उहाँ दुईजना मम्मी र बाबा मात्र जानुहुन्छ।
ए हो, दाजु र भाउजू मात्रै जाने? ल राम्रोसँग जानुहोस्।
म त नजाने भाउजू, यहाँ मलाई छोडेर जानै मन लाग्दैन। मलाई त यहाँ एकदम मनपर्छ, यहीँ राम्रो लाग्छ मलाई। अनि फेरि यस्तो रमाइलो छोडेर कहाँ उता जान्छु एकदम रमाइलो भइरहेछ, साह्रै रमाइलो भइरहेछ।
है? रमाइलो भइरहेछ?
हरेक वर्ष हामीले यस्तो रमाइलो गर्छौँ। हाम्रो सर पनि यस्तै छ रमाइलो गर्ने, अनि हाम्रो म्याम पनि यस्तै रहेछ है। सबैलाई ह्याप्पी दसैँ र धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते नमस्ते नमस्ते। ल बसौँ बसौँ प्रेमजी, लिँदै बसौँ न। यहाँ आफै पस्किने पो चलन छ त दाजु भाउजू, आउनुहोस् त दाजु भाउजू। नानी यहाँ दाजु भाउजूलाई पनि यहाँ सिकाउ त बाबा। नमस्ते। ल सबैजना बसौँ त बाबा, अब यसरी मिलेर। आफै खोइ लु नमस्ते, खोइ नमस्ते। ओ my God, कहाँ कहाँ छ साथीहरू? ए हो, ए लु त लु। अनि बुहारी छोडेर कता यता बसेको अहिले? बिचरा बुहारी र नानीलाई मात्रै। बुहारी लु आफै लगाउँदै खाने है बाबा। लु लु अहिले हाम्रो यहाँ बस्नुभएको ग्रुपहरू देख्नुहुन्छ भने हाम्रो सीताज मार्ट भनेको चाहिँ एउटा मार्ट के भन्छ सर, कम्पनी कम्पनी होइन, private limited.
कम्पनी private limited
हाम्रो चाहिँ एउटा मार्ट छ क्या साथीहरू, जुन चाहिँ धरानदेखि लिएर केराबारी अनि भेडेटार अनि धरान एरियाभरि जम्मा जम्मी कतिवटा छ सर?
केराबारी भेटा अरू धरान एरिया
उहाँलाई थाहा छ?
21वटा छ, 21।
21वटा। पार्टनरहरूलाई थाहा छैन।
रनिङमा रनिङ 27 ब्रान्च खोलिसक्यो अहिले रनिङ
रनिङवाला 21 6वटा बन्द गर्यो।
21वटा।
21वटा मार्टहरू मध्येमा साथीहरू छ भने उहाँहरू सबैजना पार्टनर हुनुहुन्छ है। अझै एक दुईजना छुट्नु भएको छ उहाँहरू। अनि हाम्रो चाहिँ मार्टबाट चाहिँ स्किमहरू आइरहेको छ क्या साथीहरू, टुर भिजिट अब बाहिर जानुको लागि कता कता। अस्ति हाम्रो गङ्गा सर र उहाँको मिसेस गएर आइस होइन सर?
हजुर हजुर, हामी सिङ्गापुर, थाइल्यान्ड, इन्डोनेसिया घुमिवरी बाली गइयो त आयो।
इन्डोनेसिया, बाली गयो, लाइयो बाँदर।
अनि त्यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भने नि फेरि साथीहरू, बुढा र बुढी जानुभएको होइन, प्लेन के पो सर कस्तो पो भएर बुढा र बुढी जानुभएको, अनि टिकट कस्तो पो भएर तपाईँहरूको?
ए टिकट चाहिँ बुढाको अर्कै प्लेट, बुढीको अर्कै प्लेट।
अर्कै प्लेन मरेर तपाईँ भाउजूले गाडी पनि बेग्लै भेट्नु भएन, भाउजूले क्लास लिनुभएको होइन फर्केर।
अनि स्किम परेको हो नि त होइन साथीहरू। अनि सिङ्गापुर थाइल्यान्ड कता कता जानुभयो बुढा र बुढीसँगै होइन, टिकटहरू हेर्नु ओर्नु छैन, अब परेको स्किममा परेको जानुभएछ होइन बुढा र बुढीसँगै भनेर। तर अर्कै प्लेन अर्कै गाडी अर्कै ठाउँ ठाउँमा राख्नु भएछ क्या बुढा र बुढीलाई, त्यसरी घुमेर आउनुभयो होइन। के खाने हो लिँदै गरौँ न। ऊ के परे? सादा पानी, वाइन हो वाइन। के खाने त? के हो बाबा?
होइन, खाजा हो, खाना पनि
खाजा हो भाउजू, खाना खाएर जानुपर्छ। बसौँ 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 बसौँ।
बाबु।
दाजु भाउजू कहाँ हिँड्नु भएको? बाबु यहाँ कसले खाँदैछ? तिमी खाँदैछौ?
यहाँ छ दाइ र म दुईजना भइसक्यो।
खाँदैछौ भयो? ल वाइन ल्याउनु लगाएको छ होइन?
वाइन भनेको छ।
वाइन ल्याउँदैछ ल। यो यता खानेलाई दिनु पर्यो नि त। भाउजू के थियो यो? कता? लु लु त बाबा लु ल ल ल खाऊ खाऊ। लु लु खाऊ लु। आरुसी लु बसेर खाऊ बाबा लु। यो चाहिँ हाम्रो साथीहरू चिनी टिका र टक्क जमरा। दक्षिणा उहाँ मेरो ब्यागमा छ, भुमा मेरो ब्याग ल्याउ त। अब हाम्रो चाहिँ टिका लगाएर सबैलाई खानापिना खुवाएर बिदा गरिदिउँ।
यो साउनी
नमस्कार।
यो हेटौँडामा बस्छ मेरो साथी, नेपाली केटीलाई बिहा गरेर त्यहीँ बसिरहेको।
ए हो, हजुर आउनु भएन नि, आउनु पर्छ नि। ल अर्को साल आउनुहोस् ल। यो राखिदेऊ ल,
फेरि उठ्छ होला नि त त्यो चामल फेरि नभुल
अब टिका लगाइदिइहाल्ने हो।
छौँ। घर जानु पाउनेहरू चाहिँ घरमा गएर पनि इन्जोय गर्नुहुन्छ, नजानु पाउनेहरू चाहिँ हामीसँग यसरी रमाइलो गर्नुहुन्छ। हाम्रो स्वर्णगृहमा चाहिँ सबैभन्दा पहिला कन्याकेटीहरूलाई लगाइदिने चलन छ है। सुरुमा ल हाम्रो अनिल भाइको छोरी देखिरहेछ है। सुरुमा हाम्रो कन्याकेटीबाट गरौँ, उसलाई चाहिँ अब ठुलो ठुलो हुनु, हाम्रो भाइको छोरीको फर्स्ट दसैँ जस्तो छ। पक्रेको पैसा चाहिँ पक्रिने। ओ my God. लाउ लु सानो बेबीलाई लु। लक्ष्मीहरू भएको हुनाले सुरुमा लक्ष्मीहरूलाई लगाइदिनु। राम्री न राम्री हाम्रो मिन्टु दाईको छोरी। ल बाबा दिसु त। सानो मान्छे। पैसा दिसु, पैसा। नमस्ते। लु लु अब लक्ष्मणहरूको लक्ष्मी होइन, अब लक्ष्मणहरूको पालो, लक्ष्मीहरू कता कता बिजी हुनुहुन्छ। ल पछि स्वर्णगृहमा ओके। ल ठुलो ठुलो हुनु, लु स्वर्णगृह सम्हाल्नु, ठुलो ठुलो हुनु, बाबाको व्यापार बिजनेस सम्हाल्नु। बाबाले जसरी धरान खानुभएको छ त्यसरी नै तिमीले पनि धरान खानु। ल तिमीले पनि पापाको व्यापार बिजनेस सम्हाल्नु, जसरी पापाले इज्जत इमानको साथमा गरी खानुभएको छ त्यसरी नै तिमीले नाम रोसन गर्नु। त खतरा नेपाली चाहिँ सन्तुको बिहे होस्, अरू कुरामा केही जान्दिनँ। यति राम्रो कालीगढ छँदैछ, बुहारी राम्रो पाउनु पर्यो, तिलक सिलकको काम होस्। ल ठुलो ठुलो हुनु, मिन्टु दाईको पनि नाम रोसन गर्नु।
नेपालमा बसेर
नेपालमा बसेर बाबाले जस्तै विदेशबाट पनि आएर नेपालमा यति इज्जत इमानको साथमा काम गरिराख्नु भएको छ। हाम्रो दाईको बुढी धेरै धेरै राम्रो काम गर्दै जानु, दाईलाई सधैँ कानमा पक्रेर काम लाउनु। छ। यहाँ आएर बस्नुभएको कति साल भयो दादा?
भयो 35 वर्ष भयो।
35 वर्ष भयो।
हजुर।
उहाँले एकदमै आफ्नो नाम जग बसाइसक्नु भएको छ। अब छोराछोरीको पालो। ल
अब टिका लगाएपछि 1 किलोको काम होस्।
ल हाम्रो स्वर्णगृहको फ्यामिली हो नि त। भाइहरूले काम गरिसकेपछि भाइहरूको परिवार हाम्रो पनि परिवार सुखी रहनु, सधैँ सौभाग्यवती हुनु। ह्याप्पी विजयदशमी। हाम्रो भाइ त साह्रो इमान्दारी छ, साह्रो राम्रो हुनुहुन्छ, मलाई एकदमै मनपर्ने। मेरो दाई नेपाल आएर काम गर्नुभएको कति भयो?
22 वर्ष 23 वर्ष भइसक्यो।
23 वर्ष भयो। अहिलेसम्ममा हाम्रो स्वर्णगृहमा एकदमै इज्जत इमानको साथमा, मान प्रतिष्ठाको साथमा काम गरिराख्नु हुने हाम्रो दाजुलाई विजयदशमीको शुभकामना। अनि कतिजना बाल बच्चा सहित कति कालीगढ भाइहरूलाई पनि पालिराख्नु भएको छ, खाना बनाएर खुवाउनुहुन्छ। यस्तो गृहिणी कमैले मात्र पाउँछ दाइ, हो कि साथीहरू? एकदमै राम्रो कालीगढ हो हाम्रो भाइ, कति राम्रो। बहिनीले सुरुमा लगाएको, लुकेर काम गर्छौ?
त्यस्तै हो।
ल धेरै धेरै कामहरू गर्नु है भाइ, अनिल भाइलाई साथ दिनु। तिम्रो कामहरू एकदमै राम्रो, एकदमै ज्ञानी रहेछ। मैले नदेखेको यो भाइलाई आजै देख्दैछु। बुहारीलाई त झन् देख्ने कुरै आएन। तिमी त फर्स्ट टाइम हो नानी हाम्रोमा। हिन्दी हिन्दी बुझ्छ? किधर से?
सिलगढी।
सिलगढी से? अच्छा, हमारा यहाँ पे फर्स्ट टाइम हो। ओके, हैप्पी विजयदशमी बहू, बहू रानी। नमस्ते। हमारा यहाँ पे दशहरा ऐसे मानते हैं ना, आप भी आज से हमारा फैमिली हुए हो ना, तो आज से आप हमारे साथ ऐसे ही रहना, ठीक है? हाँ, सिलगुड़ी ऐसे उधर उधर मत जाओ, ये हमारा घर परिवार है ना। कोई बहू
वो नहीं मैं तो इंडिया में है हमारा बीवी।
इंडिया में है, अकेले आए हो?
हाँ, बाद में लेके आएगा।
क्या करूं, उफ, शादी हुआ है ना, नेक्स्ट एक बच्चा है, नेक्स्ट टाइम बच्चा और बीवी को साथ में लेकर आना, ठीक है?
एक बच्चा है। हाँ, 9 महीने का। ठीक है।
9 साल का? ओ, ऐसे आ रहे हो जैसे शादी नहीं हुआ है। गुड रहना, ठीक है, अच्छे से रहना। नेपाली बुझ्छौ?
नेपाली त हो, अनिलको दाइ।
ए नेपाली हो? ए हाम्रो दीपक दाई चाहिँ एकदम कामको डटपट झटपट भन्ने बित्तिकै फट्ट काम निकाल्ने हाम्रो दीपक दाई नम्बर 1 मा। उहाँ चाहिँ नेपाली गहना एकदम राम्रो बनाउनुहुन्छ। नखाइकन लाग्यो क्या, आँखा त यस्तो छ त। ल हाम्रो भेना, ल आगो भेना कता लगाइदिउँ टिका?
अब निधारतिर।
I
दुई मानाले पनि पुग्दैन मेरो भेनाको, त्यति साह्रो भाग्यमानी हुनुहुन्छ। निधार कपाल झरेर ऊ सालोको जस्तो भइसकेछ। ल धन्यवाद भेना। म बुढेसकाल लागेर बिर्सेँ होला, नरिसाउनु, माफ गर्नु। दाइ बिहे गरेको होइन? ल भान्जा भेना तपाईँको छोरा? आमामा यस्तो हिरालाई लुकाएर राख्ने हो यहाँ। ल अब अर्कोचोटि चाहिँ बुहारी ल्याएर आउनु।
हजुर, म धरानभरिमा अनि नेपालभरिमा 35 वर्ष भयो काम गरेको।
हजुर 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 आमामा
अहिलेसम्म यस्तो कारिगरहरूलाई कसैले यस्तो सम्मान गरेको छैन। त्यही लागि मलाई धेरै लाग्छ, माया लाग्छ, खुसी लाग्यो।
हजुर हजुर हजुर
अहिलेसम्म म यति वर्ष भयो होइन, धेरै खुसी लाग्यो।
हजुर अमै धन्यवाद दाइ।
यस्तै मतलब वर्ष वर्षपछि यस्तै होस्, मलाई सब मिलेर बसोस्, मलाई यही कामना गर्छु।
हजुर हजुर। अब हाम्रो कालीगढ मात्र होइन क्या साथीहरू, हाम्रो परिवार हो नि त दाइ, होइन?
त्यही त परिवार जस्तै म सम्झेर बसिरहेको छु।
ज्ञानी हुनु गङ्गा, अर्कोचोटिदेखि स्वर्णगृहमा काम गर्ने हुनु।
आँसु झर्न आँटिसक्यो मामु दिदीको।
रुनु आँट्यो होइन। अब यस्तै हो, ज्वाइँहरूले मन पराइराखेका छन्, सधैँ मन पराइराखुन्। म क्रिस्चियन हो, तिमीले केही नभए पनि उयो लियो, हामी जबरजस्ती गर्दैनौँ नि त तिमीलाई। आऊ, भुमाको बहिनी पनि क्रिस्चियनै हो। ल ल अब बसालु। ल फाइनली साथीहरू हाम्रो चाहिँ टिका चाहिँ भइसकेको छ। अब चाहिँ हाम्रो सबै दाजु भाउजू फ्यामिलीहरूलाई चाहिँ खाना खुवाउनेछ अनि हामी यहाँबाट बिदाई हुनेछौँ है। सलाद चाहिँ एउटा खाइदिउँ। बोल्दा बोल्दा मेरो त घाँटी नै सुकिसक्यो। कुन हो? आलु, मटन, पनिर,
पनिर होइन, मिक्स भेज हो त।
मिक्स भेज अनि पापड,
चिकन नान,
चिकन, नान अनि यो अचार,
अचार।
गोर्खा अचार।
गोर्खा अचार। सो साथीहरू हाम्रो चाहिँ यो सबै खानेकुराहरू चाहिँ हाम्रो कालीगढ दाजुभाइ अनि उहाँहरूको फ्यामिलीहरूको लागि रहेको छ। यो खाना खानुभयो भने त्यतिकै मेरो मन अगाउँछ। भेना नलजाइकन है, नलजाइकन।
तपाईँ लास्टमा होइन, सँगै खानु।
म खान्छु नि, खानुहोस् न खानुहोस्, हजुरहरूको पालो हो आज। मैले सधैँ नै बाउ अच्छे से खाना। हाँ
हर्षका दिन नै लै दसैँ तिहार चाड र बाढा, खुसीले नै भयो नि संसार। खुसीले नै भयो नि संसार। ओ ओ ला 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 ला।
भाउजू कस्तो हुँदैछ?
मजाले खाँदैछु बहिनी।
मिठो भयो?
मिठो मिठो मिठो।
मिठो। ल है भाउजू, अब सुख दुःख यस्तै हो, हामीसँग सालभरि काम गर्नुहुन्छ दाजुहरू, यसरी नै सधैँभरि सँगै हुनु पाऊँ है।
हजुर हजुर,
ल केटाकेटीहरू पनि मेरो काखमा भन्दाखेरि पनि आएको पनि कति 3-4 वर्ष भयो।
तपाईँसँग 4 वर्ष,
कति वर्ष भयो जोडिएको?
4 वर्ष।
4 वर्ष भइसकेछ साथीहरू।
अब 6 वर्ष हुनु लागेको, ए 5 वर्ष हुनु लागेको।
ल ल भाउजू खाना खाना लु खाना खाना लिनु जाउँ त।
खाना लिनु गएको छ मेरो छोरा।
को गयो? ए हो कान्छी, तिमी किन नगएको?
हजुर,
जाऊ खानाहरू लिएर आऊ। ए ल्याइदिन्छ?
भाइले
लु है, ल ल ल लिनुभयो बुहारी खाना? खोइ भाइ
उता हुनुहुन्छ, अझै ल्याउनु हुँदैछ, फेरि लिन जानु हुँदैछ।
के गर्नु गयो जानुभयो? ए हो, ल खाँदै गर्नुहोस् ल। दाजु भाउजू कस्तो हुँदैछ? राम्रो मिठो? ल लिँदै गरौँ है। हजुर बेबी, म बाबा म खान्छु, तिमी खाँदै गर न, म आउँछु ल एकछिन। के चाहियो? बाबु कुछ चाहिए? कुछ चाहिए? हेरो साथीहरू कति राम्रो, हमारा बाबु कितना सुन्दर है, कितना सुन्दर है। सन्तु यो घर लगेर खानु।
ए हुन्छ भाउजू, thank you, thank you ma'am, thank.
ल Happy Vijayadashami.
भेनालाई पनि लिएर खानु
एक्लै खाने न, साला भेना मिलेर खाने जानुहुने हुन्छ। ल बुहारी ह्याप्पी दसैँ। ल राम्रोसँग जानु, खाना खानुभयो? ल बुहारी ल हस् हस् खोइ ल bye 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 bye. खाना भयो नि भाइ?
खाना भयो।
ल बाबा ल ल। यो चाहिँ अब मैले कसलाई दिने पऱ्यो भने भाउजू पार्टीलाई। भाउजू यो कोसेली ह्याप्पी दसैँ।
मलाई पनि, म त खाँदैन, हाम्रो कारीगर खान्छ।
अन्त लगिदिनु न, कालीगढहरूलाई खुवाइदिनु न त।
तपाईँको दाजु पनि खाँदैन, कारीगर छ उसले।
कतिजना हुनुहुन्छ? ल यो तपाईँहरू 4-5 जनालाई ह्याप्पी दसैँ।
ल बहिनीलाई धेरै धेरै धन्यवाद।
ल भाउजू ओके ओके कुछ बोल्दो लाग्ने बाबा। ल हुन्छ बुहारी, ल बाई बाई। खानापिना भयो नि? बहुत अच्छा लगा ना? हाँ अगले साल भी आना ठीक है? ओके ल बुहारी ल, बिचारा सानो नानीसँग ल बाई बाई। ल बाई बाई। हजुर
गल्ती भयो मेरोबाट,
अब के गल्ती हुनु मिन्टु दाई, हजुरहरू आउनुभयो मलाई एकदम खुसी लाग्यो, एकदम आफ्नो बाल बच्चासँग।
गल्ती भएपछि माफ गरिदिनुहोस्।
मिन्टु दाई के को गल्ती हुन्छ, हामी त एउटा परिवार हो, अझ म भन्दा पनि ठुलो।
भाउजू पुरा रमाइलो भयो, खुसी लाग्यो।
हजुर रमाइलो भयो? हजुर।
झन् ब्युटिफुल भाउजू,
अमुई मेरो भाउजूले मलाई कति राम्रो देख्नुहुन्छ हुन्छ हो।
झन् ब्युटिफुल मेरो नन्द।
ल धन्यवाद। ल ल राम्रोसँग जानु मिन्टु दादा। ल हस् ल बाई बाई। केमा जानुहुन्छ भाउजू? टेम्पू आएको छ? ए ल ल ल ल ल बाई बाई। ल ल बाई बाई बेबी।
कोहीसँग अहिलेसम्म हामीहरू इज्जत पाएको छुइनँ।
गाडीमा पुरा काम गरेर
हजुर
तपाईँले जस्तो बोलाउनुहुन्छ नि,
म त्यस्तो
हजुर
हामीहरूलाई पार्टी दिनुहुन्छ हो
नराम्रो काम गर्दैन,
हजुर अँ
कि होइन? एउटा खुसी हो। हामी पनि घरमा पनि खान्छौँ, माछा मासु सबै खान्छौँ,
हजुर
काम म गर्दैन।
त्यो पनि एउटा होइन रमाइलो खुसी होइन।
अँ अँ अँ
तपाईँले जस्तो पाराले बनाउनुहुन्छ नि, यस्तो कोहीले हामीहरूलाई इज्जत दिएन,
फेरि राम्रो लाग्छ सबैलाई म भन्छु।
हजुर।
भिक्टोरियामा आज एकजना मेरो
तपाईँले मात्र दिनुभएको छ।
अमै नि भाउजू।
साथी छ, मेरो उमेरमै छ, नेपाली केटीलाई बिहा गरेको छ,
साँच्ची हो, खुसी लागेको छ। हाम्रो आफ्नो जस्तै दसैँ छोडेर यहाँ बसेको नि, साँच्ची
हजुर
भिक्टोरियामै बसेको छ, जग्गा जमिन सबै किनेको छ।
जस्तो लाग्छ मेरो आफ्नै मान्छे छ, मेरो दिदी बहिनी छ, मेरो
हजुर
तपाईँलाई त्यति बेला देखायो नि,
भाइ छ, जस्तै
हजुर हजुर
मेरो ठाउँ हो, मेरो साउनी हो, देखाएँ मैले।
लाग्यो चाहिँ मेरो इन्डिया छोडेर यहीँ पनि मैले पाएँ।
हजुर हजुर।
त्यही लागि इन्डिया जानु मन लाग्दैन।
अमै नि।
अनि यहाँ मेरो दिदी भाइ हुनुहुन्छ,
फेरि एकदम
अँ
मेरो दिदीको हेर्नु छोरा पनि यहीँ हुनुहुन्छ, हो कि होइन?
अँ हजुर हजुर हजुर।
खुसी लाग्छ। त्यही लागि हामीहरूलाई इन्डिया हेर्नु भाउजू, यो यसको लागि मैले बसिरहेको छ, भोलि म जान्छु इन्डिया।
अँ भोलि जानुहुन्छ है नि?
अनि यसको लागि म पर्खिरहेको छु भाउजू, होइन?
हजुर।
यो पार्टीको लागि होइन।
अमै अँ
मेरो बहिनी हुन्छ, मेरो भाइ हुन्छ, मेरो बहिनीको छोरा हुन्छ, कति खुसी लाग्छ।
हजुर हजुर। अँ
तपाईँहरूको जस्तो इमान्दार मान्छे मैले अहिलेसम्म हेरेको छुइनँ, कसम साँच्ची हो।
हजुर हजुर। अमै नि भाउजू हेर्नु आजको पार्टीको लागि रुक्नु भएको अरे।
होइन नि, साँच्ची हो, मैले यस्तो, साँच्ची हो, मैले यस्तो
अँ अँ होइन हो नि त, बिचरा धेरै ठाउँमा काम गर्नुभयो होइन।
होइन गरेको, यस्तो इज्जत दिएन क्या हामीहरूलाई,
होइन, म काठमाडौँमा 5 वर्ष बागबजारमा, त्यसपछि यहाँ धरानमा पनि 30-32 वर्षै भइसक्यो।
हजुर हजुर। अँ
यस्तो मतलब तपाईँहरू जस्तो जति माया दिनुभयो नि, यस्तो माया कसैले दिनुभएन।
हजुर। अमै नि।
दिएन, साँच्ची हो। यस्तो मान्छेले पैसा भएपछि नि, पैसा भएपछि मान्छेले घमण्डी दिन्छ, घमण्डी गर्छ।
ए हाम्रो त
म यस्तो भेटेको राम्रो मान्छे मैले राम्रो भेटेँ।
हामी त माया गर्छौँ नि। मेरो भाभी, मेरो फ्यामिली,
हो त, मेरो फ्यामिली हो।
मेरो फ्यामिली होइन भाभी? यता हुनुहुन्छ ऊ मेरो भाभी, अहिले रुनुहुन्छ है उता पनि। हाम्रो भाभीहरू दुईजना एकदमै मलाई माया गर्नुहुन्छ, रुँदै हुनुहुन्छ। नरुनु भाभी, म त तपाईँको बहिनी, नन्द, भाउजू जे भने पनि।
ओ भाइ,
घर टाढा भए के भयो त, म नजिक छु नि त होइन?
तपाईँलाई कहाँ टाइमै हुँदैन मेरो घरमा खाना खानुको लागि, न त बोलाएर कस्तो मजा बनाउँथ्यो नि, हो कि होइन?
खान्छु नि भाउजू, अब आउँदैछ।
साँच्ची सबै छोराछोरी यस्तो रमाइलो। कोही नि कोही कोही हुन्छ कति घमण्डी हुन्छ। हेर्नुहोस् भाइ
होइन, यस्तो हुन्छ नि त भाउजू, यो
हजुर
कस्तो राम्रो सबैसँग बोल्नुहुन्छ, मन
मन मिलेको हुन्छ, मन
हजुर
मिलेको हुन्छ नि। यस्तो मान्छेसँग बोल्नु पनि मन लाग्छ।
मिलेको हुन्छ, पैसाको कुरा होइन।
हजुर
पैसाको होइन, पैसा त सबैसँग हुन्छ, हो कि होइन?
हो हजुर हजुर।
यस्तो मान्छे भेट्दैन। भाइ हेर्नु न।
कति माया गर्नुहुन्छ हाम्रो भाउजूहरूले हामीलाई। हस् त साथीहरू, आजको लागि यति नै। हाम्रो केटीहरूले पनि खाना खाइसकेको छ। हामीले उहाँहरूलाई चाहिँ अब सुरक्षित घर पुऱ्याइदिनु पर्ने हुन्छ हाम्रो केटीहरूलाई होइन। सो आजको लागि यति नै, फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट्ने बाचाको साथै आज चाहिँ यहाँ माझबाट म पनि बिदा हुन चाहन्छु। हस्त साथीहरू, हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँभरि खुसी हुनुहोस् अनि शुभ रहोस् हजुरहरूको दसैँ भन्दै बिदा हुन चाहन्छु। Tata, bye bye.
Bye.
Bye.